स्वागत छ हजुरहरूलाई मेरो सानो भ्लगमा। मेरो नाम इन्द्र घरती मगर, मेरो घर नौबेनी गाउँपालिका वार्ड नम्बर 8 पोप्ली प्युठान। म पनि यहाँ सन्चै आरामै छु, हजुरहरू पनि त्यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अनि म के भन्न खोजिरहेको भनेको दसैँ पनि आएर गइसक्यो, तिहार पनि आउन आँटिसक्यो होइन। अब हामी परदेशीहरूलाई, जो परदेशी जसको कानमा जिम्मेदारी हुन्छ, जो घरबाट परदेशी झोला बोकेर निक्लिन्छ नि, तिनीहरूलाई दसैँ तिहार आएको त थाहा नै हुँदैन कि दसैँ तिहार आएको हो कि नआएको, सबै नै सराबर नै लाग्छ। जस्तै मलाई होइन, अब जस्तै अस्ति दसैँ गयो होइन, अब दसैँको दिन घर मेरो मम्मीसँग कुरा भयो, म धेरै नै खुसी छु। मेरो आमासँग कुरा भयो, मेरो घर फ्यामिलीसँग कुरा भयो, म यही कुरामा धेरै नै खुसी छु कि होइन। यस्तो हुन्छ नि त, कसैको त फेरि परदेशमा भएर पनि कुरा गर्न पाउँदैन होइन, जस्तै धेरै नै काम हुन्छ नि त होइन। अब मेरो त काम थियो, तर पनि घर फ्यामिलीसँग कुरा भयो, मेरो दाइ, मेरो भाउजू, मेरो दिदी, मेरो बहिनीहरूसँग कुरा भयो, म धेरै नै खुसी छु कि होइन। अब दसैँ आयो थाहै पाइनँ, आफूले यहाँ काम गर्दैछु, भलै म काममा थिएँ, मेरो ड्युटी थियो होइन, ड्युटी छुट्टी भएन। अब को थियो र, अब म दसैँको दिन अब गएको थिएँ, म साथीसँग गएको थिएँ, मेरो एक साथी थियो अनि एक दुईजना साथी छन्, हामी सबैजना मिल्यौँ होइन, राति एकछिन बस्यौँ, एकछिन कुरा गऱ्यौँ होइन। त्योमा पनि खुसी लागेको मलाई। दुई चिजमा के खुसी लाग्यो भन्दा, एकपालि मेरो घर मेरो आमा बुबा मेरो फ्यामिलीसँग कुरा भयो, अनि अर्को चाहिँ के भन्दा मेरो साथी सङ्गीहरूसँग भेट भयो होइन, बस्यौँ भेट भयौँ, अनि त्यही कुरामा खुसी लागेको छ। जस्तै दसैँ गयो त्यस्तै तिहारमा पनि मेरो साथी सङ्गीहरू जहाँबाट पनि भए पनि भेट हौँ, कुरा गरौँ, मिलौँ भन्ने आशा हुन्छ कि, आश हुन्छ कि। अब कतिपय दाजुभाइ त अब दसैँमा पनि गइसक्नु भइसक्यो, अब तिहारमा पनि जाँदै हुनुहुन्छ होला कोही होइन। अब जस्तो भए पनि हामी परदेशमा भएको मान्छेहरूले अब परदेशमा भएको परदेशमै मिल्ने हो कि, अब नेपाल घर त भेट भइहाल्छ नि। अब यस्तै चाडपर्वमा अब जस्तै हुन्छ नि त, अब गएको चाडपर्व अब जस्तै दसैँ गयो, दसैँमा जस्तै भेट भयो तिमीले मेरो साथी तिमीहरूसँग, त्यस्तै म पनि तिहारमा पनि त्यस्तै भेट हौँ भन्ने म आशा गर्छु कि होइन। मनदेखि मिस गरेको छु मेरो टेकमान साथी होइन, मेरो जस्तै साथीहरू धेरै नै छन् कि होइन। अब टेकमान साथी, अब निरज साथी होइन, अब धनीराम साथीसँग भेट भयो होइन, गाउँकै साथी सङ्गीहरूसँग भेट भयो, अर्घाँचीको दाइसँग भेट भयो होइन, खुसी लाग्छ कि होइन। अब जस्तो भए पनि नेपाली हो कि नेपाली, चाहे अर्घाँचीको, चाहे प्युठानको, चाहे हुम्लाको, चाहे जुम्लाको, चाहे काठमाडौँको नै किन नहोस् होइन, नेपाली भनेपछि त हुरुक्के भइन्छ कि परदेशमा आइसके पछाडि होइन। परदेशमा आएको छु होइन, अब जस्तै बाटोमा हिँड्ने बेला होइन, मान्छेले पागल सोचोस् या जे सोचोस् मलाई कुनै फरक पर्दैन कि होइन। जस्तै बाटोमा हिँडिरहेको बेला कोही नेपाली देख्यो भने, चिन्यो भने दाइ नमस्कार भनेर भन्छु कि मैले होइन, किनकि मनदेखि नै खुसी लाग्छ कि होइन। सोच्नेले त अब जे नै सोचिहाल्छ कि, अब जसले जे सोच्छ होइन, जस्तो सोच्छ अब सोच्न दिनुपर्छ कि होइन। सोच्नेलाई होइन आफ्नो मन सफा हुनुपर्छ, अरू केही पनि होइन कि हो, त्यही भन्न चाहन्छु म चाहिँ होइन। जस्तै दसैँ गयो, अब तिहार आउँदैछ है, अब तिहार आउँदैछ, अब तिहारमा मेरो साथी सङ्गीहरूसँग भेट होस्, म यति खुसी चाहन्छु होइन, भेट होस्। अहिले चाहिँ तिहारमा म मेरो मामा घर जाने सोचमा छु है। मेरो मामा, मेरो माइजू मेरो पन्जाबमा हुनुहुन्छ, म हरियाणामा छु। मेरो माइजू त यहीँ नै हुनुहुन्छ, तर मामा हजुर टाढा हुनुहुन्छ। म हजुरको घर आउने छु यसपालिको तिहारमा। मेरो दाइ छन् यहाँ, मेरो सानीमाको छोरा, मेरो आफ्नै दाइ जस्तै हो, अब उहाँ हुनुहुन्छ। अब उहाँ र म मेरो माइजूको साथमा पन्जाब जाने हो, मोज गर्ने हो। यसपालिको तिहारमा मामा माइजूसँग मजाले तिहार मनाउने हो। म यति ठुलो भएँ होइन, यति ठुलो भएँ, अझसम्म म मामा माइजूहरूसँग राम्रोसँग तिहार मनाएको छैन। यो साल धुमधामले मनाउने सोच छ है मेरो मामा माइजूहरूसँग यसपालिको तिहार। दसैँ त मनाउन सकिएन, अब खै के भयो, अब छुट्टी पनि मिलेन होइन, भर्खर भर्खर काम लागेको, म पनि काम छोडेर अर्कोमा काम लागेको होइन, अब कन्ट्याक्ट पनि हुन सकेन त्यस्तो राम्रोसँग मेरो मामा माइजूहरूसँग। तर तिहारमा चाहिँ माइजूसँग मामा घर जाने, दाइहरू म मामा घर गएर चिची पापा खुवाउने हो। अब त्यही हो, अब रमाइलो गर्ने हो, फेरि फर्केर यहीँ आउने हो। 2 दिनको छुट्टी लिएको छु, आज भनिसकेको मैले मेरो साहुलाई जा भनेर भनेको छ। अब जाने हो मामा घर, मजाले खुसीको साथ पन्जाब गइन्छ, मामा माइजूसँग भेट भइन्छ, भाइ बहिनीसँग भेट भइन्छ, रमाइलो गरिन्छ। अनि त्यस पछाडि कम ब्याक फेरि यहीँ हो। यस्तै चाय बना छोटु, अम्लेट बना, पराठा बना भन्ने ठाउँ आउने हो। कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा लेखिदिनु होला होइन।
हरामी हो बेटा।